के तपाईहरुसँग हाइड्रो पावरको स्टक छ वा किन्न सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि लास्टै इन्फर्मेटिभ हुनेछ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज मैले तपाईहरुलाई लिएर आएको छु हाइड्रो पावर इन्डेक्सको फुल एनालाइसिस, सँगसँगै दुई चारवटा स्टक्स जसमा हैन बाई लिएपछि राम्रो प्रफिट दिन सक्छ। त्यो सँगसँगै हैन युट्युबमा तपाईहरुले कमेन्ट गर्नुभएको कमेन्ट सेक्सनमा को कमेन्टहरुको एनालाइसिस भिडियो नि लिएर आएको छु, त्यसैले तपाईहरु नि कृपया कमेन्ट गरिराख्नुहोला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरेर राख्नुहोला यस्तै यस्तै भिडियोहरुका लागि। अब लागौँ हाम्रो भिडियोतिर। पहिला सुरुदेखि आज नेप्सेबाट जाऊँ। नेप्से आज हेर्न सक्नुहुन्छ भने 2.15 पोइन्टले बढेरहेछ भने 0.08%ले बढेरहेछ हैन। सुरुमा के भयो भने आजको मार्केटमा हेर्दाखेरि मार्केटको सेन्टिमेन्ट देख्दाखेरि के छ भने योमा लगत्तै हैन करेक्सन आएको देखिन्छ हामीले मार्केटमा। यहाँ हेर्न सक्नुहुन्छ भने एउटा दुईवटा तिनवटा चारवटा हैन अलि डाउनफल आएको रहेछ। भनेपछि के गरिरहेछ भने लगानीकर्ताहरूले आजको दिनमा हैन धेरै जसोले प्रफिट बुक गरेका छन् हैन। त्यसपछि फेरि के गरेछन् भने मार्केटले एकपल्ट उकालो चढ्यो हैन, फेरि लास्टतिर आएर एन्ड मोमेन्टतिर हैन अलि करेक्सन आएर मार्केट 2.15 पोइन्टले बढेर बन्द भएको रहेछ भनेर आज हेर्न सक्छौँ हामीले हैन। जसमा हेर्न सक्नुहुन्छ भने उहाँ 115वटा स्टक्सले कमाएको रहेछ भने 121वटा स्टक्सले गुमाएको रहेछ। भनेपछि हैन आज हेर्न सक्नुहुन्छ स्टक्सहरूमा नि करेक्सन आएको छ भनेर बुझ्न सक्छौँ हामीहरूले। अनि 6वटा स्टक्स के छ भने अनचेन्ज रहेछ हैन। यहाँ इन्डेक्सहरू नि हेर्न सक्नुहुन्छ भने नेप्से इन्डेक्स मात्रै बढेको रहेछ हैन। यहाँ सब इन्डिसेस हेर्न सक्नुहुन्छ भने सब इन्डेक्समा म्याक्सिमममा ब्याङ्किङ सब इन्डेक्स ब्याङ्किङ्समा आज करेक्सन आएको छ। एउटा कुरा म जोड्न चाहेँ, ब्याङ्किङको मैले भिडियो लगाइसकेको छु हैन। ब्याङ्किङमा नि नेप्से जस्तै बुल आएको छ मार्केटमा हैन। ब्याङ्कको सेयर नि तपाईँहरूसँग छ भने वा बढिरहेको छैन भने कमेन्ट गर्नु होला हैन एनालाइज गर्नको लागि, नत्र बढिरहेछ भने होल्ड गर्नु होला, यसले राम्रो मोमेन्टम देखाइरहेछ ब्याङ्कको र हाइड्रो पावर इन्डेक्सको। हाइड्रो पावरको त मैले अहिले भन्ने नै गर्छु हैन, त्यसैले भिडियो अन्त्यसम्म हेर्दै जानु होला हैन। अनि यहाँ हेर्न सक्नुहुन्छ भने hotel, development bank, banking index हैन, इन्भेस्टमेन्ट इन्डेक्स हैन, अनि माइक्रो फाइनेन्स र नन लाइफ इन्सुरेन्समा करेक्सन आएको रहेछ भने बाँकी सबैले हैन आज मार्केटले राम्रै गरेरहेछ भनेर अरूले बुझ्न सक्छौँ। यहाँ टप गेनर्स हेर्दाखेरि एमकेसिएल आज टप गेनर्समा पहिलो रहेछ भने एनएफएस रहेछ, एनआइएसएफ 2 रहेछ, सिएचएल रहेछ, बिएचएल रहेछ हैन। आज धेरै हाइड्रो पावरहरूले टप गेनर्स हैन राम्रो अर्न गरेको रहेछ हाइड्रो पावरहरूले हैन। त्यसै गरी टप टर्नओभर एचआरएलको मैले एनालाइसिस जस्तो गरेको छु हैन, त्यस्तै मार्केट बढिरहेछ। यसको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु, गएर हेर्नु होला हैन, नत्र आई बटनमा नि क्लिक गरेर हेर्न सक्नुहुन्छ। शिवमको नि मैले एनालाइसिस भिडियो लगाइसकेको छु, गएर हेर्नु होला, हेर्नु सक्नुहुन्छ डिस्क्रिप्सनको लिङ्कबाटै। केबिएल बढेछ, सिएसडिसी टप टर्नओभर, एचडिएलको मैले एउटा अझै हैन यो मार्केट बुलिस सेन्टिमेन्टमा के गर्नुपर्छ भनेर एउटा अझै भिडियो लिएर आउनेछु, त्यसैले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला हैन, यस्तै भिडियोहरू मिस नहोस् भनेर। टप लुजर्स हेर्नको लागि हेर्नु जिएमएफबिएस छ भने, सिक्लेस छ भने, एनआइसी D81282 रहेछ भने, जेएसएलबिबी रहेछ भने, एसबिडी 89 रहेछ हैन। त्यसै गरी टप भोल्युम हेर्न सक्नुहुन्छ भने एसआइजिएस2 रहेछ, केबिएल रहेछ, एचपिसी रहेछ, एलएसएल रहेछ, प्रभु रहेछ हैन। अनि टप ट्रान्जेक्सन हेर्न सक्नुहुन्छ भने सबभन्दा बढी ट्रान्जेक्सन एचआरएलको भएको रहेछ आज, त्यसपछि केबिएल, प्रभु, एचडिएल, एनआइएमबी हैन। आज भोल्युम मार्केटमा ठिकठिकै नै रहेछ, ठिकठिकै रहेछ हैन। 13 अर्बको कारोबार भएछ, राम्रै हो हैन। अनि 309वटा स्क्रिप्टहरू ट्रेड भइरहेछ, ट्रेड भएको रहेछ आज मार्केटमा भने यतिवटा टोटल ट्रेडेड सेयर्स यति रहेछ भने आज टोटल ट्रान्जेक्सन भएको चाहिँ यति रहेछ भनेर हामीले हेर्न सक्छौँ हैन। अब हामी लागौँ हाम्रो हाइड्रो पावरको एनालाइसिसतिर। यहाँ म आइसकेँ हाइड्रो पावरमा हैन। यहाँ हाइड्रो पावरमा हेर्न सक्नुहुन्छ भने म अहिले डेली टाइम फ्रेममा छु हैन। हाइड्रो पावर के गरिरहेछ भने मजाले आज नि हैन बुलिस क्यान्डल डेली टाइम फ्रेममा हेर्दाखेरि आजको नि हेर्न सक्नुहुन्छ भने बुलिस क्यान्डल बनाएर हैन रेजिस्टेन्स माइनर रेजिस्टेन्स जोनमा छ, तर बुलिस क्यान्डल बनाएर बसेछ भने आज हेर्न सक्छौँ हामीले। भोल्युम नै हेर्न सक्नुहुन्छ भने मजाको भोल्युम अहिले नै मार्केटमा रहेछ भने हाइड्रो पावरको हेर्न सक्नुहुन्छ हैन। अनि हाम्रो मैले देख्दाखेरि हैन यो हाम्रो 3317 रहेछ हैन, यो हाम्रो सर्ट टर्म रेजिस्टेन्स हो।
यो हाम्रो सर्ट टर्म रेजिस्टेन्स हाम्रो 3317 को रहेछ भने हाम्रो यता लङ टर्म रेजिस्टेन्स हामीले हेर्छौँ भने 3435को, सरी 3400 3500को रहेछ भनेर हामी हेर्ने गर्छौँ होइन। अब यसको कुरा नि म लङ टर्म टाइम फ्रेमबाट तपाईँले हेराउन गर्छु। यो अहिले हाम्रो डेली टाइम फ्रेममा हेर्दाखेरि हाम्रो रेजिस्टेन्स जोन अहिले 3300को रहेछ होइन। भनेपछि अहिले नि हामी 3000मा छौँ भने मार्केट अहिले नि 3300सम्म पुग्छ भनेर डेली टाइम फ्रेमबाट हामीले बुझ्न सक्छौँ होइन। त्यसपछि इन्डिकेटर हेर्नुहुन्छ भने बुलिङ्गर ब्यान्डमा अप्पर ब्यान्डमा रहेछ मार्केट होइन। अनि त्यसपछि के छ भने ब्यान्डको होइन रेजिस्टेन्स जोनतिर रहेछ। तर नि के छ भने ब्यान्डको रेजिस्टेन्स जोनलाई अझै एक्सपेन्ड गरिकन मार्केट भागिरहेछ हाइड्रो पावरको हामीले हेर्न सक्छौँ होइन। त्यसपछि अब हाम्रो होइन मुभिङ एभरेजबाट हेरौँ, moving average long term short term दुइटै हेर्न सक्नुहुन्छ भने मजाले होइन long term moving average short term moving average दुइटैको माथि क्यान्डल ट्रेड भइरहेछ होइन। भनेपछि बुलिस सेन्टिमेन्ट अहिले नै मार्केटमा छ भनेर अनि कर्भ अहिले ठाडो उभिरहेछ भनेर हाम्रो बेन्डिङ सेन्डिङ देखेको भए अलि करेक्सन आएको छ भनेर बुझ्न सक्थ्यो। तर अहिले पनि हामीले रेजिस्टेन्समा बुलिस सेन्टिमेन्ट नै देखाएको छ भनेर अहिले हेर्न सक्छौँ हामीले होइन इएमएबाट। यसको अब हामीले कुरा होइन मेन अब लङ के भन्छ लङ टर्म एनालाइसिसबाट गरौँ होइन, विकली टाइम फ्रेमबाट गरौँ। विकली टाइम फ्रेमबाट हामीलाई धेरै कुरा थाहा हुन्छ। यसको लागि मैले एमएसिडी इन्डिकेटर नि लिएँ, त्यसपछि आरएसआई नि लिइहाल्छु। यहाँ हेर्न सक्नुहुन्छ भने दुईवटा आएको छ त। यहाँ विकली टाइम फ्रेममा हाइड्रो पावरलाई हेर्दाखेरि के छ भने यहाँ हेर्न सक्नुहुन्छ भने यो विकली टाइम फ्रेममा हेराउँदाखेरि हाम्रो नजिकको रेजिस्टेन्स 3200को आइरहेछ भने होइन, लङ टर्म हेर्न सक्नुहुन्छ भने 3500 3600को आइरहेछ भनेपछि अहिले नि हाम्रो हेर्न सक्नुहुन्छ भने मार्केट अलमोस्ट रेजिस्टेन्स जोनतिर लागिसकेछ। तब नि हाम्रो के छ भने मार्केटमा बुलिस सेन्टिमेन्ट रहिरहेको छ भनेर हामीले बुझ्न सक्छौँ। यसरी ट्रेन्ड लाइन नै ड्र गर्दाखेरि मजाले होइन यो मार्केट यहाँ हेर्न सक्नुहुन्छ भने यही हो हाम्रो 2745को अहिले नि हाम्रो यो सपोर्ट हामीले बुझ्न सक्छौँ। यो सपोर्ट हामीले ब्रेक गर्यो भने हामी बुझ्न सक्छौँ कि बियरिस एउटा करेक्सन आएको छ भनेर बुझ्न सक्छौँ होइन। तर हाम्रो अहिले नि 3200को होइन लङ टर्म हेर्दाखेरि, त्यसपछि त्योभन्दा अनि माथि के छ 3500को जोन रहेछ। अनि यहाँ इन्डिकेटर मोमेन्टम इन्डिकेटर हेर्न सक्नुहुन्छ भने मोमेन्टम इन्डिकेटर 119मा छ होइन, हिस्टोग्राम पुरो ग्रिनिस रहेछ भने चाहिँ मोमेन्टम रहेछ मार्केटमा भनेर हेर्न सक्छौँ होइन। यहाँ हेर्नु मोमेन्टम हराएको कन्डिसनमा यस्तो देखिन्छ होइन, कर्भ नि बेन्ड हुने गर्छ अनि यहाँबाट अलि डाउनफल नै हुने गर्छ, चार्टमा हेर्न सक्छौँ। तर अहिले 119मा रहेछ होइन। अब हेर्नु बुलिस सेन्टिमेन्ट भएको मार्केटमा कस्तो हुनसक्छ, 398 400सम्म पुग्न सक्छ। यो त भर्खरै 119मा हो होइन। त्यसपछि आरएसआई हेर्न सक्नुहुन्छ भने आरएसआई 76.78मा रहेछ होइन। यो नि ओभर बाउट जोनमा देखाइरहेछ होइन। ओभर बाउट जोनमा होइन यसले के देखाइरहेछ भने अलिक करेक्सन आउन सक्छ कि मार्केटमा होइन। यस रेजिस्टेन्स जोनमा हो, त्यसपछि ओभर बाउट जोनमा करेक्सन आउन सक्छ। यसले ठाडो आरएसआई यसरी डाइरेक्टै बढ्दैन, यसले केही छिन ओभर बाउट जोनमा बस्छ, त्यसपछि एउटा करेक्सन दिन्छ, त्यसपछि माथि मार्केट बढ्ने हो होइन। ओभर बाउट जोनमा नि 90सम्म पुगेरहेछ हाई लगाउनको लागि, त्यसैले यसले ओभर बाउटमा नि जोनमा बस्न सक्छ, रेजिस्टेन्स जोनको कारणले एउटा करेक्सन दिएर मार्केट माथि बढ्न सक्छ भनेर हामी बुझ्न सक्छौँ। अनि चाहिँ अहिले नि ओभरअल लङ टर्म एनालाइसिस हेर्दाखेरि नि के भनिरहेछ हाम्रो त्यसले हाइड्रोले केहीले बुलिस सेन्टिमेन्टमै छु भनेर। मन्थली एनालाइसिस नि हेरौँ यसको। मन्थली एनालाइसिस नि हेर्दाखेरि के छ भने मजाको यो मन्थमा बुलिस क्यान्डल बनाउँदै यहाँ हेर्न सक्नुहुन्छ भने मन्थली एनालाइसिसमा त एउटै रेजिस्टेन्स हामीले देखिरहेको छौँ, त्यो 3500को रेजिस्टेन्स हो होइन, 3500को रेजिस्टेन्स देखाइरहेछ मजाले होइन। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ भने मजाले मार्केट ट्रेड भएर हिँडिरहेछ होइन। अनि मन्थली टाइम फ्रेममा नि मैले भनेको थिएँ नि 2700को जोन यसको सपोर्ट जोन हो। यो जोन ब्रेक गरिदियो भने हामीले योमा एउटा बियरिस आयो भनेर हामी बुझ्न सक्छौँ। तर अहिले मजाको बुलिस रहेछ, 3000मा ट्रेड भइरहेछ भने हाम्रो 3500को रेजिस्टेन्स जोन हामीले हेर्न सक्छौँ मार्केटमा होइन हाइड्रोको। अनि त्यसपछि यो नि हेर्न सक्नुहुन्छ मन्थलीमा होइन ठिकै रहेछ, अनि 62 आरएसआई रहेछ। भनेपछि ओभरअल हेर्न सक्नुहुन्छ भने हाइड्रो अहिले होल्ड गर्ने कन्डिसनमा होइन। यदि कुनै किन्ने हाइड्रो पावर छ भने किन्न नि सक्नुहुन्छ होइन। अब हाम्रो लागौँ एउटा दुईवटा स्टक्सहरूतिर होइन, जसको मैले भनेको थिएँ कि कुरा गर्नेछु भनेर होइन, जसमा बाई मोमेन्टम लिँदाखेरि राम्रो हुन्छ भनेर हामी अब कुरा गरौँ। अब मैले यो ब्याङ्कबाट जान चाहे, एउटा मैले एचबिएललाई देखेको थिएँ। आज हेर्न सक्नुहुन्छ भने एचबिएलले डोजी क्यान्डल बनाएको रहेछ होइन, डेली टाइम फ्रेममा होइन, डेली टाइम फ्रेममा एचबिएलले डोजी क्यान्डल बनाएको रहेछ। यो अलमोस्ट नियरली रेजिस्टेन्स जोनमा पुगेछ होइन, 272को मैले रेजिस्टेन्स देखाएको थिएँ त होइन, अलमोस्ट रेजिस्टेन्स जोनमा पुगेर अलिक करेक्सन आएको छ मार्केटमा होइन। यहाँबाट मजाले मार्केट बढेको थियो अनि यहाँ आएर करेक्सन अलिक सर्टेन करेक्सन आएको रहेछ। एमएसिडीलाई नि हेर्न सक्नुहुन्छ भने ओभर बाउट जोनतिर लागेछ। आरएसआईले नि हामीलाई डेली टाइम फ्रेममा ओभर बाउट जोनमै देखाइरहेछ। भनेपछि यस एउटा एक्सपेक्टेड करेक्सन आएको आउँछ भनेर हामीले बुझ्न सक्थ्यौँ होइन। इएमए नै यहाँबाट हेर्न सक्नुहुन्छ भने इएमए त अहिले पोजिटिभ भाइब नै दिइरहेछ, पोजिटिभ सेन्टिमेन्ट, किनभने लङ टर्म सर्ट टर्म दुइटै भनेपछि एउटा सानो करेक्सन हो भनेर डेली टाइम फ्रेममा हामी बुझ्न सक्छौँ होइन। त्यसपछि बुलिङ्गर ब्यान्ड, यस यसले रेजिस्टेन्स जोन देखायो, जस्तै कि रेजिस्टेन्स जोन देखायो, ओभरबाउट जोन देखायो, ओभरबाउट देखायो होइन। डेली टाइम फ्रेममा करेक्सन आइदियो मार्केटमा। तर यसलाई नि हामीले लङ टाइम फ्रेम हेर्दाखेरि विकली टाइम फ्रेममा हेरौँ, यो सर्ट लो क्यापिटलहरू होइन, लो इन्भेस्टमेन्ट स्टक्सहरूले मजाले हामीलाई गेन। यहाँ हेर्न सक्नुहुन्छ भने विकली एनालाइसिसमा यो अहिले रेजिस्टेन्स हाम्रो त माइनर यहीँ छ होइन, माइनर रेजिस्टेन्स नजिक छ, तर के छ भने भल्युम हेर्नु मजैको रहेछ भल्युम होइन। त्यसपछि के छ भने मोमेन्टम इन्डिकेटर अहिले नि होइन, यो भर्खर भर्खर ओभर सोल्ड जोनबाट बाहिर निस्किँदैछ होइन। आरएसआई के देखाइरहेछ भने एउटा के हो, आरएसआई योमा नि ओभर बाउट जोनमा हिँडिसकेछ मार्केट भनेर देखाइरहेछ होइन। भनेपछि के हो भने योमा हामीले के सावधानी लिनुपर्ने कि यो रेजिस्टेन्सलाई ब्रेक गरिदियो भने हामीले मजाले मार्केटमा एउटा मोमेन्टम हेर्न सक्छौँ भनेर मजाले होल्ड गर्न सक्छौँ होइन। अनि लङ टाइम फ्रेमको लागि नि यो रेजिस्टेन्स ब्रेक भयो भने होइन, भनेपछि अहिले यो मार्केटमा नछिर्ने, किनभने यो रेजिस्टेन्सनिर हो, त्यसपछि ओभरबाउट कन्डिसन नै देखाइरहेछ भनेर। भनेपछि एचबिएलको के हो भनेर यो जोन ब्रेक गरिदियो भने हामीले अलिक एन्ट्रीतिर जान सक्छौँ, त्यो पनि हेरेर, मार्केट हेरेर होइन। अब हाम्रो अर्को थियो अप्पर। अपरको हेर्न सक्नुहुन्छ भने मजाले अपरले के गर्यो भने करेक्सन दिँदै आइरहेको थियो होइन, यहाँ करेक्सन मार्केटले दिँदै आइरहेको थियो। त्यसपछि के गर्यो भने यहाँ आएर यो सपोर्ट जोनमा आएर हेर्नु, यहीँबाट ठ्याक्कै सपोर्ट लिएछ, यो यहीँको सपोर्ट जोन देखाइरहेको थियो होइन। यहाँबाट सपोर्ट लिएर मजाले मार्केट उठिदिएछ होइन। अब उठेछ भने त्यो अघिल्लो हप्तामा त मजाको भोल्युम थियो, यो हप्तामा खासै यसले भोल्युम छैन होइन। तर के छ भने योहरू लो क्यापिटल स्टक्सहरूले मजाले हामीलाई मार्केटमा गेन दिइरहेछ। अहिले धेरै जस्तो तपाईँहरू हेर्न सक्नुहुन्छ भने लो जसको 100देखि 200 300सम्मको प्राइस रेन्जमा ट्रेड भइरहेको थियो, त्यो स्टक्सहरू मजाले अहिले मार्केटमा बुम गइरहेछ होइन। यहाँ अपरलाई नै हेर्न सक्नुहुन्छ भने अपरको नि मिनिमम रेजिस्टेन्स माइनर रेजिस्टेन्स यहाँ 240को जोन रहेछ भने त्यसपछि सेकेन्ड टार्गेट हाम्रो 300को जोन लिन सक्छौँ भने अहिले मार्केट हाम्रो 191मा हो भनेपछि राम्रै कुरा हो। यदि यहाँबाट अब फेरि भोल्युम बढेर होइन मजाले हामीलाई दियो भने हामी यहाँबाट बाई जान सक्छौँ, किनभने यो हाम्रो सपोर्ट हो भने यो हाम्रो रेजिस्टेन्स हुन्छ होइन। भनेपछि 194 यो अहिले सपोर्ट जोनमै घुमिरहेछ भनेर। त्यसपछि हामीले होइन यसलाई मैले टुङ्ग्याउँदाखेरि करेक्सन फेजले यो करेक्सन हो वेभ हो भने यसरी हाम्रो इम्पल्सिभ वेभ भएर यो ट्रेन्ड लाइनमा मजाले मार्केट बढ्न सक्छ। यही कुराहरू हामीले अब के गरौँ भने इन्डिकेटरबाट हेरौँ। इन्डिकेटरमा एमएसिडी इन्डिकेटरले विकली टाइम फ्रेममा मैले देखिरहेको छु। विकली टाइम फ्रेममा के देखाइरहेछ भने ओभर सोल्ड जोनमा छ अनि मोमेन्टम छ मार्केटमा हिस्टोग्रामले देखाइरहेछ भनेपछि अहिले नै बाई सिग्नल दिइरहेछ, हामीले बुझ्न सक्छौँ अपरको मैले कुरा गरेँ। त्यसपछि होइन यहाँ आरएसआई हेर्न सक्नुहुन्छ भने 50 क्रस गरिदिएछ होइन, 50 क्रस गर्नेको ठिक छ, बाई सिग्नल दिएको रहेछ भनेर हामी बुझ्न सक्छौँ अहिले। अनि हेर्नुहोस् त हाई लाउनको लागि मार्केट ओभर बाउट जोनमा नि आरएसआईले बस्न सक्छ भनेर हेर्न सक्छौँ होइन। भनेपछि अप्पर नै बेस्ट हो अहिले होइन, भल्युम हेरेर एकपल्ट होइन मजाले होइन यो जोनमै हामीले बाई सिग्नल दिइरहेछ भनेर बुझ्न सक्छौँ। हाम्रो फर्स्ट टार्गेट यहाँ 240को हुन्छ भने सेकेन्ड टार्गेट 300को हुन्छ। अनि यो मजाले मार्केट बढ्न सक्छ। हेर्नु हाई 432 500को जतिको हाई लगाउन सक्छ मार्केटले मजाले होइन।
त्यसैले यसलाई नि तपाईँहरूले हेर्नु होला अप्पर तामाकोसी हाइड्रो पावरलाई। त्यसपछि अर्को हाम्रो रहेछ रिदी। रिदी नि आजले, रिदी त आज सेकेन्ड टप गेनरमा परेछ होइन। रिदी नि हेरौँ, रिदीको पहिला डेली एनालाइसिसबाट जाउँ होइन। रिदी आज बुलिस क्यान्डल बनाएर होइन, साधारण बुलिस क्यान्डल बनाएको रहेछ, 232मा अहिले ट्रेड भइरहेछ होइन। अनि यसले नि सेम कन्डिसनमा रहेछ, यसले भर्खर यो सपोर्ट जोनबाट उठेर 165को सपोर्ट जोनबाट उठेर 232मा ट्रेड भइरहेछ, रेजिस्टेन्स जोनमा पुगेछ होइन। यहाँ हेर्न सक्नुहुन्छ रेजिस्टेन्स जोनमा एउटा सिम्पल रेजिस्टेन्स जोनमा घुमिरहेछ मार्केट। यो रेजिस्टेन्स जोनमा चाहिँ यसलाई ब्रेक गरिदियो भने हाम्रो टार्गेट माइनर ओए हाम्रो रहेछ त यसको नि, मैले त्यसैले त यसको हाम्रो फर्स्ट टार्गेट नै हाम्रो 333को हुन जान्छ अनि 435को सेकेन्ड टार्गेट। भनेपछि यो जोनलाई ब्रेक गरेर मार्केट मजाले उठ्यो भने, भल्युम देखाइदियो भने, यस्तै भल्युम देखाइदियो भने मजाले हामीहरू बाई लिएर यो मार्केटमा नि छिर्न सक्छौँ रिदी हाइड्रो पावरमा होइन। अनि त्यसपछि के छ भने इन्डिकेटर नै हेर्न सक्नुहुन्छ भने इन्डिकेटरले मोमेन्टम इन्डिकेटरले मजाले मोमेन्टम देखाएको छ डेली टाइम फ्रेममा होइन। ओभरबाउट जोनतिर हिँडेछ, तर यो ओभरबाउट जोनतिर डेली टाइम फ्रेममा देखाइदियो होइन एमएसिडीले। अनि त्यसपछि के आरएसआईले नि ओभरबाउट जोनमा देखाइदियो भनेर भनिरहेछ। भनेपछि डेली टाइम फ्रेममा एउटा यही जोनमा करेक्सन आउन सक्छ होइन। एउटा साधारण करेक्सन आएर फेरि अर्को दिन मजाले होइन भल्युम यस्तै भल्युममा मार्केट यसलाई ब्रेक गरिदियो भने हामी त्यो दिन एन्ट्री लिन्छौँ होइन, अनि मजाको प्रफिट हामीले लिन सक्छौँ यो मार्केटबाट। यसलाई हामीले लङ टाइम फ्रेममा नि हेरौँ, विकली टाइम फ्रेममा के देखायो हामीले। ल यहाँ रेजिस्टेन्स जोनमै हो होइन, यसलाई इएमएहरूले नि हेरौँ। यो त एउटा मजाको पोजिटिभ भाइब दिइहाल्यो नि त। भर्खर यसले क्रस ओभर देखाइरहेछ, यो जोन क्रस यो ब्रेक हुने बित्तिकै यसले क्रस गर्छ अनि क्रस गर्ने बित्तिकै हाम्रो बाई सिग्नल आउँछ यसले। भनेपछि हाम्रो यो जोन ब्रेक हुने बित्तिकै होइन, मैले बाई सिग्नलको कुरा गरिरहेको थिएँ, यो जोनले इन्डिकेटरले नि होइन क्रस गर्ने छ, अलमोस्ट नजिक आइसकेको छ होइन, क्रस गर्ने बित्तिकै बाई सिग्नल दिन्छ। अनि मैले नि यो कुरा भनिसकेँ नै त्यति बेला होइन। त्यसपछि इन्डिकेटर यस अहिले ओभरसोल्ड जोनमै छ, मोमेन्टम अहिले राम्रै देखाइरहेछ होइन, किन्दा भयो होइन। यसले आरएसआईले अलि ओभरबाउट जोनमा छ भनेर आरएसआईले करेक्सन आउन सक्छ भनेर भनेपछि हामीले होइन करेक्सन होइन, तर यो जोन ब्रेक भएपछि होइन किन्न बेस्ट हुन्छ भनेर रिदीको हाम्रो यति थियो होइन। त्यसपछि अब हामी लागौँ होइन, यति थियो हाम्रो होइन दुई तिनवटा लो क्याप स्टक्सहरू जसमा इन्भेस्ट गर्दा हामीले राम्रो प्रफिट अहिले पाउन सक्छौँ। किनभने मैले भनिसकेँ ब्याङ्किङ त्यसपछि हाइड्रो पावरको दुइटैको इन्डेक्स मजाले अहिले ग्रोथ गरिरहेछ भने हामीले हेर्न सक्छौँ, बुझ्न सक्छौँ होइन। अब हामी लागौँ कमेन्टतिर, कमेन्टको एनालाइसिसतिर। कमेन्टमा भन्नुभएको छ भिएलयुसिएलको हेरौँ न के छ। भिएलयुसिएल आज सबै त भ्याउँदैन, अर्को दिन सबै हेरिदिउँला। यसलाई डेली टाइम फ्रेममा हेरौँ। ओके, भिएलयुसिएल 617मा ट्रेड भइरहेछ, भर्खरको रेजिस्टेन्स जोन ब्रेक गरेर मार्केट बढिरहेछ, होल्ड गर्ने हो, केही होइन। पोजिटिभ सेन्टिमेन्ट देखायो यसले, यसले नि पोजिटिभ सेन्टिमेन्ट नै देखाएको छ। ओभरबाउट जोनमा छ, ठिक छ, ओभरबाउट जोनमा पुगेछ, करेक्सन ल्याउन सक्छ, प्रफिटमा आइसक्नु भएछ भने निस्किँदा भयो होइन। तर अहिले नि होल्ड गर्ने मोमेन्टममै हो यो। यसले रेजिस्टेन्स जोन त देखाइहाल्छ अहिले, किनभने अप्पर ब्यान्डमा ट्रेड भइरहेछ, यसले ब्रेक गरिदिइसकेछ रेजिस्टेन्स जोन। होल्ड गर्नु, जुन दिन करेक्सन आयो त्यो दिन निस्किदिनु होला प्रफिट बुक गरेर होइन भिएलयुसिएलको। त्यसपछि अर्को हाम्रो रहेछ एनआरएम एनएचपिसी। एनआरएम रेजिस्टेन्स जोनमा पुगिसकेछ, त्यहीँबाट फल गरिरहेछ, करेक्सन भइरहेछ मार्केटले। यहाँ यो ओहो सर्ट टर्म इएमएलाई नै ब्रेक गर्न खोजिरहेछ होइन। यो ब्रेक भएपछि सेल गर्नु होला, भल्युम नै रातो रातो भल्युम नै घट्न थालेछ मार्केटबाट, बरु बाहिर निस्किँदा ठिक। योमा सेल सिग्नल दिइसकेछ, यसले नि सेल सिग्नल देखाउँदै हो। अनि आरएसआईले नि करेक्सन देखायो, ओभर बाउट जोनबाट तल आउँदै हो, मोमेन्टमले लुज गरेको देखाइरहेछ। प्रफिटमा आइसक्नु भएछ भने बाहिर निस्किँदा ठिक यो मार्केटबाट, एनआरएमबाट होइन। आउनु भएको छैन भने के गर्ने, होल्ड गरेर बस्ने हो। त्यसपछि एनएचपिसी नि हेरिदिउँ। NHPC national hydro power होइन। ओके, यो नि रेजिस्टेन्स जोनमा देखाएको रहेछ हामीलाई। ओभरबाउट जोनमा हिँडिसकेछ मार्केट, मोमेन्टम लुज गर्दै भल्युम घटिरहेछ मार्केटमा, मोमेन्टम लुज गरिरहेछ मार्केटले होइन। रेजिस्टेन्स जोनमा पुगेछ, भल्युम घटिरहेछ। यसले नै करेक्सन एकुमुलेसन गर्ने सोचिरहेछ मार्केटले होइन। डाइभर्जेन्स नै देखाइदियो होइन, दुइटै टाढा गइरहेछ। योबाट नि अहिले ठिकै छ, अहिले अब कतिमा किन्नु भएको छ त्योमा डिपेन्ड पर्छ होइन। तर यसले करेक्सन देखाइरहेछ मार्केटमा। अब तपाईँले कतिमा किन्नुभयो, कसरी किन्नुभयो त्यो अनुसारले किनबेच गर्नु न। तर यो छिर्ने जोन नै हुनसक्छ है। यो जोन ब्रेक भएर मजाले भल्युम होइन ग्रिनिस आउन थाल्यो भने होइन, तर अहिले नछिर्दा हुन्छ, किनभने यो हेर्नु 86मा आरएसआई गयो, धेरै गइसकेको छ, धेरै यसले डाइभर्जेन्स सो गरेछ, भल्युम घटिरहेछ। अहिले करेक्सन आउन सक्छ। 165सम्म मार्केट आएपछि त्यसपछि सोचौँला। हस् त, अरू कमेन्टहरू म भोलिको न्यू भिडियोमा लगाइदिनेछु तपाईँहरूको एनालाइसिस होइन। आजको भिडियो हामीले यतिसम्म नै गरौँ होइन। यदि भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियोहरूको लागि। अनि तपाईँहरूले मनपर्ने स्टक्सहरू कमेन्ट गरेर भन्दै गर्नुहोला, त्यसको एनालाइसिस भिडियो म यसै गरी डेली अपडेटमा ल्याउनु गर्छु। हस् त।